निश्चित रूपमा यो ओम प्रकाश भाइले चाहिँ यहाँ सधैँ म आउँदा माइक राखिदिने गरेको थियो, आज चाहिँ उहाँले किन राख्नु भएन? मलाई अलिकति यो हल्लिन र थोरै मेरो चाहिँ यो हाउभाउमा अलिकति अप्ठ्यारो परेकै छ। म यहाँहरूलाई हँसाउन, बेजोड हँसाउनका निम्ति आएको पनि होइन। हामीले त खालि सरकार परिवर्तन गरिराखेको तपाईँहरूले सूचना सम्प्रेषण पाउनुहुन्छ। कृष्णजी कता जानुभयो? यहाँ आउनु भएको थियो अघि भर्खरै। यो सरकार परिवर्तन भएको पनि माधव नेपालजीले त थाहा पाउनु भन्छ। यहाँ भाइरल न्युजका पछाडि दौडिनेहरू धेरै छन्। कृष्ण कणेलको भाइरल भिडियो हेर्दै थिएँ, मलाई थाहै छैन भन्नुभयो उहाँले। सकिएपछि ल्याउँदा हुन्थ्यो नि त। ठिक छ, यसैबाट बानी परे, यसैबाट गर्छु। यहाँ शर्मिला वाइबाहरू हिट हुने, यही बेलामा सरकार परिवर्तन भइरहने यो किन हो भन्ने प्रश्न पनि हामी कहाँ नआइपुगेको होइन। यहाँ बडो प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ। म धेरै लामो कुरा गर्न चाहन्न। हामीले फेरि पनि अर्को एक्सर्साइज गरेकै छौँ, त्यसमा पनि यो राजनीतिक दलहरू टुटफुटको कुरा तपाईँले सुन्नुभएकै छ। मलाई आजको यो कार्यक्रम हेरिरहँदा के लाग्यो भन्दा चाहिँ यो दल भन्दा चाहिँ बरु मादलै ठिक रहेछ भन्ने लागेकै हो।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। अगाडिका बहिनीहरूले मेरो डायलग भनेको सुन्दा मलाई बडो उदेक लागिरह्यो। त मादल म पनि बजाउँछु, नबजाउने होइन, सिर्फ एउटा प्लेन उडाउन बाहेक अरू सबै मलाई आएकै छ। त धिङ र ताङ चाहिँ म प्रष्टसँग बजाउन चाहन्छु, तर खत र कत चाहिँ मैले जानेको छैन। तैपनि आज के के हुन्छ, मादलको बोल कसरी बजाइन्छ भन्ने कुरो हामीले राम्रोसँग हेऱ्यौँ। र पुरुषले बजाएको मादल त हामीले छ्यासछ्यासै देखेका थियौँ, आज महिलाले बजाएको कस्तो हुँदो रहेछ त्यो पनि मध्यनजर गर्ने हामीले मौका पायौँ। र यो मलाई महिलाहरूले चलाएको टेम्पो चढ्दाखेरि पनि बडा आनन्द लाग्छ, ढुक्क लाग्छ। म त खासै चढेको छैन, हाम्रो चित्रबहादुर केसीजी धेरै चढ्नुहुन्छ। महिला पाइलटहरू पनि छन्, महिलाले चलाएको प्लेनमा चढ्दा पनि ढुक्क हुन्छ, एक्सिडेन्ट पक्का भइँदैन भन्ने नै लाग्छ। त्यसकारण महिलाहरूको अग्रसरता छ, महिलाहरू अग्रसर हुनुहुन्छ, अगाडि हुनुहुन्छ। महिला र पुरुषमा भेदभाव गर्नु हुँदैन भनेरै यो व्यवस्था आएको। व्यवस्थाका बारेमा त अघि प्रमुख अतिथिजीले पनि भनिसक्नु भएको छ। मैले थप ऊर्जा तपाईँहरूबाट लिन पनि र तपाईँहरूलाई दिन पनि भनेर आएको हो। खालि यहाँ ताली बजाउनेवाला, अघि भोटिङ गरेर जजलाई नै प्रभाव पार्नेवाला घर गइसक्यो। यहाँ अब खालि प्रमाणपत्र लिनलाई कसले जित्छ कसले जो सहभागी छ उसको एक दुईजना गर्लफ्रेन्ड बोयफ्रेन्ड बाहेक अरू गइदिए। तैपनि म यहाँहरूलाई भन्न चाहन्छु, अगाडि यहाँहरू पर्खिनु भएकै छ, शेरबहादुरजीले पो हँसाउनुहुन्छ कि?
उसैले जुन बेला बोल्न लाग्यो त्यो बेला नाक चिलाउने, खोकी लाग्ने गर्छ, त्यस्तै छ, बुढाबुढी भइरहेको छ। उसैले यहाँ सांस्कृतिक संस्थानका महाप्रबन्धकज्यू हुनुहुन्छ, अगाडि सम्पूर्ण हुनुहुन्छ, टिका पनि मुस्कुराएर हाँसिरहनु भएको छ। लक्ष्मण रायजी अब उहाँको कुरा गरेको सबैले कुरा मैले के नाम लिनु पऱ्यो भनेको धेरै यही भयो। राइजुमा जुमा क्या बस क्या के छौ राइजुमा, यति हो जाने छैन। हामीले चाहिँ सुर्खेतमा हाम्रो प्रेमदेव गिरी अति आदरणीय साहित्यकार हुनुहुन्छ। बागिना हामीले सञ्चालन गरेर तपाईँहरूले पनि गर्नु मैले थाहा भएको कुरा हो। बागिना भनेको बाजा गीत नाचको संयुक्त रूप हो। हामीले गर्न के खोजेर हामीले थुप्रै कुरा गर्न खोजेका छौँ नि। कसको फोन आयो घरमा ढिलो भइसकेको छ। हामीले पर्खेको भनेको निर्णायकको निर्णय पर्खेका छौँ। आगामी दिनमा पनि यस प्रकारको कार्यक्रमहरू चल्दै जाओस्, निरन्तर अगाडि बढाउँदै जानुहोस्। यो कार्यक्रमको पनि म शुभकामना दिन चाहन्छु। कर्णाली कलाकार प्रतिष्ठानलाई धेरैभन्दा धेरै बधाई छ। धन्यवाद।
उहाँलाई धन्यवाद। र मैले धेरै समय लिन्न पनि भनेकै थिएँ, अब बाँकी पछाडि दिदी तयार नै हुनुहुन्छ।
मैले के चाहिँ भन्न चाहन्छु भने यति राम्रो राम्रो मादल, यति कसेर यति बेसरी यो मादल बजाउनु हुँदो रहेछ कि यही ढङ्गले घरमा आफ्नो बुढाको पनि टाउकोमा नबजाइदिनु होला। त्यही भएर मलाई अलि अप्ठ्यारो पनि छ, थोरै भूमिका बाँच्छु, छोटोमा म सकि पनि हाल्छु। विश्वमा नै सगरमाथा उच्च शिर छ हामीसित, भुँडीसँग जोडिएको फुच्चो वीर छ हामीसित। संसारमा कसैलाई हाम्रो जति ताप छैन, हृदयको ताप नाप्ने अरू कुनै माप छैन। बुद्धहरू बढ्दै जाँदा बुद्धकै गाउँ मेटिएला, अशान्तिको दुनियाँमा मूर्ति मात्रै भेटिएला। उम्र फेरि यही माटोमा भिरकुटी र सीता पनि, चाहिएको छ अमरती भीमसेनका पिता पनि। यहाँ भीमसेनका पिता भन्दा पनि भिरकुटी र सीताको जन्मको निरन्तरता भइरहेको रहेछ भन्ने कुरा महसुस भएको छ आजको कार्यक्रम हेरिरहँदाखेरि। प्रमुख अतिथिज्यू यहाँबाट निस्किनु भए पनि मैले अस्ति नै पनि भनेको थिएँ मञ्चमा उभिएर, हामी संस्कृतिमा धनी छौँ, संस्कृतिमा मात्रै धनी छैनौँ, हामी पूर्व प्रधानमन्त्रीका साथै धनी छौँ। र कसैलाई हामी नराम्रो भन्न पनि सक्दैनौँ। उहाँहरू पनि यहीँ बसेर यो कार्यक्रम हेर्नुभएको थियो र त्यो एक एकवटा प्रतिक्रिया उहाँहरूको म यहाँहरूलाई सुनाउन चाहन्छु। सम्माननीय प्रधानमन्त्रीलाई सानो यहाँहरूको अनुरोधको ताली भनौँ न।